अहिले बन्दैछ भन्नु पर्यो। पुरा सबै त्यो बनेर हामीले हस्तान्तरण गरिसकेको अवस्था छैन। अघि यहाँले हेर्नुहोस्, यो माथिको कार्नेसहरू धमाधम राख्ने काम भइरहेछ र यो चाहिँ यो वर्षभरि उहाँहरूसँगको ठेक्का चाहिँ अथवा उहाँहरूसँग सम्झौता चाहिँ यो 2081 साल चैत्र मसान्तसम्म छ। उहाँहरूले चैत्र मसान्त भनौँ न वैशाखको 1 गते चाहिँ यो सबै कुराहरू सकेर हामीलाई ह्यान्डओभर गर्ने कुरा छ। त्यस पछाडि चाहिँ यहाँले भने जस्तो हामीलाई सेवा दिन पनि र पाठकहरूलाई चाहिँ बढीभन्दा बढी पाठकलाई पुस्तकालय प्रयोग गर्ने अवसर मिल्छ। अहिले चाहिँ केशर पुस्तकालय पहिले भूकम्प अगाडि चाहिँ पुस्तकालय प्लस सङ्ग्रहालय दुइटै थियो। अब हामी यो ठाउँमा सरिसकेपछि चाहिँ हामीले त्यतिखेरका ती पुरातात्विक सामग्रीहरूलाई पनि सम्भव भएसम्म पहिले जस्तो अवस्थामा केशर पुस्तकालय थियो त्यही अवस्थामा राख्ने प्रयास गर्नेछौँ। तर हामीलाई यो अलिकति एउटा प्राविधिक अप्ठ्यारो छ। यो केशर महल भवन प्रबलीकरण गर्दा यो भित्तामा चाहिँ फलामको जाली अनि ऊ राखेको छ, त्यसैले हामीले जहाँ पाए त्यहीँ ड्रिल गर्न सक्दैनौँ। अनि कतिपय सामग्रीहरू चाहिँ हामीले झुन्डाउनु पर्ने, हुक गर्नुपर्ने छ। त्यो सामग्रीहरूका लागि चाहिँ वैकल्पिक व्यवस्था गर्नुपर्ने छ। त्यो वैकल्पिक व्यवस्था गर्दा चाहिँ हामीले पुरानै जस्तो थियो त्यस्तै चाहिँ गर्न नसकिने हो कि भन्ने एउटा प्राविधिक अप्ठ्यारो चाहिँ छ। त्यस्तो भयो भने चाहिँ हामीले महत्त्वपूर्ण चिजहरूलाई चाहिँ माथि एउटा ठुलो हल छ, त्यसलाई ग्यालरीको रूपमा प्रयोग गरेर त्यो ग्यालरी बनाएर अनि त्यसलाई चाहिँ पुस्तकालय प्लस सङ्ग्रहालयको रूपमा सेवा दिने सोच छ हाम्रो। यो चाहिँ पुरातात्विक महत्त्वको भवन करिब 100 वर्ष पुरानो भइसकेको भएको भएर हामीले यो भवनलाई विनिर्माण गरेर नयाँ भवन बनाउन नमिलेको, त्यसैले हामीले पुरानो भवन जस्तो छ त्यस्तै अवस्थामा यसलाई चाहिँ प्रबलीकरण गरेको अथवा रेट्रोफिट गरेको हो। र यो पुस्तकालय चाहिँ वास्तवमा केशर शमशेर चाहिँ 1948 साल पुसमा जन्मनु भएको रहेछ र उहाँ चाहिँ 16 वर्षको उमेरमा चाहिँ आफ्नो बुबासँग बेलायत जानुभएको रहेछ। सन् 1909मा बेलायत जानुभएको रहेछ। बेलायत अझ होइन सरी 8मा जानुभएको रहेछ, 9मा फर्केर आएपछि अनि बेलायतमा चाहिँ उहाँले पुस्तकालय सङ्ग्रहालयको व्यवस्था देखेपछि चाहिँ यस्तो काम त नेपालमा पनि गर्न पाए हुन्थ्यो भनेपछि अनि बेलायतबाट फर्केर आएपछि चाहिँ बेलायतबाट प्रकाशन हुने पुस्तक पनि नेपालमा आउने प्रबन्ध गर्नुभयो। अनि त्यहाँको चाहिँ त्यो पुस्तकालय प्लस सङ्ग्रहालयको रूपमा चाहिँ यसलाई विकसित गर्नुभयो। र उहाँको देहावसान पछि चाहिँ उहाँको परिवारले नेपाल सरकारलाई हस्तान्तरण गरेर 24 सालमा हस्तान्तरण गर्नुभयो। अनि 2026 सालदेखि चाहिँ यो पुस्तकालय केशर शमशेरकै नाममा केशर पुस्तकालयको रूपमा सञ्चालित छ। अहिले यो पुस्तकालयमा करिब करिब 65,000 भन्दा बढी पुस्तकहरू छन्। त्यसमा केशर शमशेर आफैले सङ्कलन गर्नुभएका पुस्तकहरू चाहिँ लगभग 27-28 हजार पुस्तकहरू चाहिँ उहाँले त्यति बेला आफूले सङ्कलन गर्नुभएका पुस्तकहरू छन्। र के पनि भनिन्छ भने ती सबै पुस्तक केशर शमशेरले सबै पढिसक्नु भएको थियो र कुन पुस्तकमा के छ भन्ने पनि उहाँलाई जानकारी थियो भनिन्छ। त्यसैले उहाँ चाहिँ एक खालको केशर शमशेरलाई चाहिँ त्यति बेलाको एक खालको इन्साइक्लोपिडिया भन्दा पनि हुन्छ। शिक्षा मन्त्रालय पहिले सिंहदरबारमै थियो। 2026 सालमा केशर पुस्तकालय स्थानान्तरण चाहिँ चल्न थाल्यो। यही बिचमा अब इतिहासको विद्यार्थी हुनुहुन्छ भने 2030 सालमा सिंहदरबार आगलागी भयो। सिंहदरबार आगलागी भइसकेपछि सिंहदरबारभित्र रहेका सबै मन्त्रालयहरू त्यहाँ अट्न सक्ने अवस्था रहेन। त्यसैले केशर पुस्तकालय भएको यो भवनमा 2030 सालपछि चाहिँ शिक्षा मन्त्रालय यहीँ सरेको हो। त्यसै गरी अब पहिले सामान्य प्रशासन मन्त्रालय हरिहर भवनमा थियो, अनि स्थानीय विकास मन्त्रालय अझ परतिर बहादुर भवनमा थियो। यसरी विभिन्न ठाउँमा अहिले पनि अब सिंहदरबारभन्दा बाहिर एउटा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय चाहिँ रामसभा पथमा छ, अरू सबै मन्त्रालय सिंहदरबारभित्र छन्। यसरी 2030 सालदेखि करिब 2070 सालसम्म चाहिँ को करिब 40 वर्ष चाहिँ शिक्षा मन्त्रालय, पहिले शिक्षा तथा संस्कृति मन्त्रालय, अनि शिक्षा मन्त्रालय, अनि फेरि शिक्षा तथा खेलकुद मन्त्रालय, विभिन्न नाउँमा चाहिँ पुस्तकालय मानको यो परिसरमा शिक्षा मन्त्रालय रहेको हो। धेरै कुरा मैले केशर शमशेरले बुझिसकेको छैन, यो एक हप्ता पनि भएको छैन यहाँ आएको, त्यसैले यो कहिलेकाहीँ बोल्दाखेरि अलिकति अब त्यो गलत पनि बोलिन्छ कि भन्ने डर हुन्छ, त्यही पनि उहाँ चाहिँ एकदमै अध्ययनशील हुनुहुन्थ्यो र लगभग कुन किताबमा के छ भन्ने कुरा सबै थाहा थियो। त्यति भइसकेपछि उहाँ एकदमै राम्रो अस्ट्रोलोजर अथवा ज्योतिषी पनि हुनुहुन्थ्यो र उहाँलाई चाहिँ लगभग म कुन समयमा मेरो चाहिँ स्वर्गारोहण हुन्छ भन्ने पनि उहाँलाई थाहा थियो भनिन्छ। अनि उहाँ चाहिँ यो भारतका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूलाई असाध्यै मान्नुहुन्थ्यो अरे। उहाँले पुस्तकालयमा बसेर पढिरहँदाखेरि चाहिँ त्यो अकस्मात जवाहरलाल नेहरूको निधन भएको समाचार सुन्नुभयो अरे। त्यो समाचार सुनेपछि उहाँलाई एक खालको झड्का लाग्यो, सक पर्यो। त्यो सक परेपछि चाहिँ उहाँ बिरामी हुनुभयो। तर त्यसको बिरामी भएको करिब 7-10 दिनपछि उहाँको देहावसान भयो भनिन्छ। त्यसैले उहाँ चाहिँ अब एउटा अध्ययनशील अनि अब त्यसरी विशेषतः जवाहरलाल नेहरूको सिद्धान्त उहाँलाई चाहिँ फलो गर्ने मान्छे हुनुहुन्थ्यो भनिन्छ। यद्यपि त्यो धेरै कुराहरू चाहिँ अलिकति मैले पनि पढ्न गर्न बाँकी छ। त्यतिखेरको राणा परिवारको प्रधानमन्त्रीको सुपुत्रको रूपमा उहाँ जन्मनु र उहाँले पुस्तकालय स्थापना गर्दाखेरि त्यति बेला पैसा कहाँबाट ल्याउने भन्ने समस्या हुँदाखेरि चाहिँ उहाँले यो भवन र यो अगाडिको स्वर्ण स्वप्न बगैँचा चाहिँ तिहारमा सायद उहाँहरूले पारिवारिक रूपमा जुवा खेल्दाखेरि 3 लाख रुपियाँ जित्नु भएको थियो अरे। त्यो पैसाबाट त्यो पैसा सबै त्यसमा चाहिँ यो पुस्तकालयको बनाउन खर्च गर्नुभएको पनि भनिन्छ। त्यसैले जुन रूपले चाहिँ भनौँ न एक खालको उहाँमा पुस्तकालय खोल्नुपर्छ, अध्ययन गर्नुपर्छ, हाम्रो इतिहास जोगाउनुपर्छ भन्ने चेत चाहिँ थियो भन्ने देखिन्छ। र उहाँले धेरै चाहिँ हामीसँग अघि पनि भनियो करिब करिब 1145 वर्ष पुरानो सुश्रुत संहिता यहाँ छ, हस्तलिखित ग्रन्थहरू छन् होइन, ती ऐतिहासिक महत्त्वका छन् र तिनीहरूलाई पुस्तकालयले अहिलेसम्म संरक्षण र सम्वर्धन गरेर राखेको छ। अब कतिपय कुराहरूलाई हामीले प्रकाशन गर्न पनि मिल्छ होला, कतिपय कुराहरू पुस्तकालयको नितान्त सम्पत्ति भएको भएर हामीले चाहिँ यो राज्यको कानुन, प्रतिलिपि अधिकार लगायतका कुराहरूलाई ले दिएको एउटा परिधि छ हामीलाई, त्यो परिधिभित्र बसेर हामीले के के गर्न सक्छौँ त्यो कुराहरू चाहिँ हामी गर्न तयार छौँ, गर्छौँ। ठ्याक्कै याद भएन, तर त्यही 1909 पछाडिको देखि 1920 बिचको कुनै हुनुपर्छ, त्यो चाहिँ हामीले अध्ययन गर्नुपर्छ त्यो। र यो चाहिँ मलाई भन्दा पनि उहाँको जुन परिवार हुनुहुन्छ, उहाँको सुपुत्र बुहारी अथवा उहाँको परिवार सदस्य हुनुहुन्छ, उहाँहरूसँग सोध्यो भने त्यसको अलिकति आधिकारिक कुराहरू यहाँहरूले थाहा पाउन सक्नुहुन्छ। मैले पनि कुन कोठा के छ भनेर सबै त्यसरी पर्गेलिसकेको छैन होइन, कुन कोठामा के छ भन्ने। तर हामीले गरेको चाहिँ के छ भने यो माथि पहिले शिक्षा मन्त्रालयको योजना महाशाखा र अर्को चाहिँ महाशाखा बसेको ठाउँमा चाहिँ हामीले केशर सङ्कलन भनेर माथि किताबहरू राखेका छौँ, तिनलाई व्यवस्थापित गर्न बाँकी छ त्यो। र अनि युनेस्को बसेको जुन ठाउँ छ त्यसमा हामीले ग्यालरीको कन्सेप्टलाई सोचेका छौँ, तर त्यो प्रारम्भिक सोचाइ हो, हामीले कहाँ राख्दा उपयुक्त होला भन्दा चाहिँ त्यो ग्यालरी चाहिँ त्यहाँ बनाउन उपयुक्त हुन्छ होला, किनभने हल्का पनि हुन्छ अनि गर्न पनि हुन्छ भनेर। तर हामी चाहिँ सम्भव भएसम्म चाहिँ कति अब त्यो प्रविधिले कसरी साथ दिन्छ, सँगसँगै हामीलाई त्यहाँ सिएलपिआईले पनि यहाँ यो काम गर्नुहुन्छ भनेर उसले केही कुराहरू भनेको छ, यो ठाउँमा तपाईँले यो यो काम गर्नुपर्छ, यो गर्न हुँदैन, माथि चाहिँ त्यो किताबहरू धेरै राख्दा गह्रौँ हुन पनि सक्छ, त्यसैले हल्का चिज चाहिँ माथिल्लो तलामा राखिदिनु होला आदि सजेसनहरू छन्। ती सजेसनहरूलाई अधिकतम उपयोग गरेर हामीले चाहिँ अनि तल पहिले मन्त्रीज्यू बसेकोमा चाहिँ हामीले बाल शाखा र पत्रिका शाखा राखेका छौँ। त्यसरी हामीले चाहिँ लगभग पहिलेको भन्दा जति भूकम्प अगाडि जति केशर पुस्तकालयले स्थान लिएको थियो त्यसको दोब्बर स्थान चाहिँ हामीले प्राप्त गरेका छौँ। अब त्यसमा चाहिँ हामी सम्भव भएसम्म पुस्तकालय अनि अघि यहाँले भने जस्तै सङ्ग्रहालयलाई सँगै र अनि अर्को चाहिँ यहाँ तल यहाँको प्रश्नसँग यो आइहाल्यो, मैले लिङ्कअप गरिहालेँ। स्वप्न बगैँचा चाहिँ विकास समिति अन्तर्गत सञ्चालित छ। स्वप्न बगैँचाको आफ्नै त्यो विकास समिति भएपछि त्यसको आफ्नै सेवा शर्त सुविधाका प्रावधानहरू छन्, उसले गर्ने कुराहरू आफ्नै छ। त्यति हुँदा पनि हामी चाहिँ स्वप्न बगैँचा विकास समितिसँग र केशर पुस्तकालय मिलेर त्यो जुन अघि यहाँले भनेको जस्तो त्यो ग्यालरीको कुरा, त्यो सङ्ग्रहालयको कुराहरूमा चाहिँ हामी कसरी अगाडि बढ्न सकिन्छ भनेर सँगसँगै अगाडि जान्छ। सुरुवातमा यो बनाउँदाखेरिको कुरा चाहिँ कहाँबाट गर्नुभएको थियो भन्ने कुरा विशेषतः हामी सिंहदरबार, केशर महलको डिजाइन चाहिँ अब राणाहरूका इन्जिनियर साहब हुनुहुन्थ्यो होला, कुबेर नरसिंह राणा जस्तो लाग्छ, उहाँहरूले डिजाइन गर्नुभएको हो। र यो चाहिँ अब विशेषतः अब सानो भए पनि यो चाहिँ के भन्छ, वेस्टमिनिस्टर भन्छ कि के भन्छ, बेलायतको राजदरबारको लगभग त्यसैलाई हेरेर त्यसअनुसार कपी गरिएको हो भनिन्छ सिंहदरबार पनि यो पनि।